कुछ इस दुनिया में तू जरा हिम्मत तो कर, मुश्किल नहीं है कुछ इस दुनिया में, तू जरा हिम्मत तो कर, ख्वाब बदलेगा हकीकत में, ख्वाब के प्रतिवेदन आबि के प्रस्तुत करी वार्षिक प्रतिवेदन।
यहाँ देशमा 14,000 भन्दा बढी छ, 14,000 भन्दा बढी छ जुन हाम्रो संस्था यसमा आबद्ध भइसकेको छ र 247 नम्बरमा हाम्रो वैष्णवीको नाम लागि परेर दिनरात मेहनत गरेर यसमा हामी जोडिसकेका छौँ। त्यसको लागि तपाईँले हामीले धन्यवाद दिनै पर्ने हुन्छ। एकदम क्लियर कुरा हो। हामीले कति मेहनत गरेर यसलाई यहाँसम्म ल्याएका छौँ, यहाँहरूको समक्ष जानकारी गराउन चाहन्छौँ। अर्को हामीले अब यो प्राविधिक नियमन प्राधिकरणले अब मिनट मिनटको खबर, मिनट मिनटको रिपोर्टिङ हामीलाई चाहिन्छ। अहिले योभन्दा अगाडि हाम्रो सर आदरणीय गुरु नवीन कुमार कन्दीले भनेर जानुभयो कि अब हामी नियमन प्राधिकरणमा जाँदैछौँ, त्यहाँ सबै थोक आएर हेर्ने,
कि ऋण लिने सम्पूर्ण व्यक्तिको भोलिको दिनमा उहाँलाई कुनै पनि घटना हुँदाखेरि त्यो व्यक्तिको तपाईँको सम्पत्ति लिलाम नहोस्, घर परिवार विहीन नहोस्, त्यसको लागि वैष्णवी संस्थासँग हाम्रो सम्झौता भएको छ कम्पनीको। र आगामी दिनमा कुनै पनि ऋणीको मृत्यु भएमा या अन्य कुनै त्यस्तो अवस्था आइपरेमा त्यो व्यक्तिको घर जग्गा बेच्नु पर्दैन। त्यो insurance company Sun Nepal life insurance कम्पनीले त्यो क्षतिपूर्तिको पैसा दिन्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। र क्षतिपूर्ति आउँछ र हाम्रो इन्सुरेन्स कम्पनीले उहाँले जुन 1200 रुपियाँ मध्ये 100 रुपियाँ मात्रै हामीलाई दिनुभयो भने 25,000 रुपियाँ त्यो व्यक्तिले थप क्षतिपूर्ति पाउँछ। र यसमा सन नेपाल तपाईँहरूसँगै छ र यो मधेसलाई र यो समाजलाई र यो संस्थालाई कुनै पनि आर्थिक जोखिम आउनु हुँदैन, त्यसको लागि सन नेपाल पनि तपाईँहरूसँगै छ। हस्, यति भन्दै म आज आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
शिक्षा उप समिति तरफ से हमरा दू शब्द मात्र बाजऽ।
यसै मेहनत गर्नु होला। धन्यवाद। धन्यवाद।